ट्रक आयो भने चाहिँ छेउछेउ लाग्नुपर्छ हैन मान्छेहरू। यसलाई चाहिँ अब कसरी हुन्छ के हुन्छ, यसलाई चौडा गराउनु पर्यो हैन। क्षति त आफूलाई हुन्छ नि त, सानो पुल सानो बाटो भयो भने हैन ठोकिन्छ। ल हामी चाहिँ यहाँबाट नास्ता खाएर अगाडि जाँदैछौँ होइन। किन्ने ल्याउन त जाम कि उतै लैजाउँ। दुईटा लैजाउँ के छ कति पर्छ? 30 दुना 60। दुईटा लाने
फर्काउनु।
दुईटा दिनु त। कति हो? 25 दुना 50। खाने कि राख्ने? निकाल्ने? खाने?
लज रहेछ लोकल। यहाँ चाहिँ बोर्डमा लेखिएको छ। बिर्को पानी खाला कि बिर्को खसी भयो जाने। त्यही होइन रिसोर्ट,
अँ त्यही हो।
त्यही हो, ठिक ठिकै छ।
पानी खाएपछि बल्ल जान यार, पानी खायो नि
पानी खाए त जान लाग्छ त्यो त।
बरु भात सात सात के खाएन, त्यसो नखाए पनि के हुन्न। पानी नखाएपछि त
पानी यहाँ
मान्छेको शरीरै पानीले बनाएको त नि, पानी नखाएपछि कसरी हुन्छ त?
खाना पानी सब मिस।
धेरै पानी पर्यो हाम्रो शरीरमा, 20 हो कि 80% पानीले बनाएको।
खेतले चाहिँ पानी राम्रो पार्छ क्या होइन, पानी क्या खेतले। के भयो घर गयो भने भात खाने हो कि छपकै?
पक्कै हो, भात खाने हो। त्यो
अगाडि। अनि बबई एग्रो फार्म एन्ड रिसोर्ट जाने बाटो चाहिँ त्यो रहेको छ होइन। अगाडि 200 मिटर अगाडि बबई रिसोर्ट रहेको छ।
त्यो बस्ने दाइहरूसँग
अनि यहाँ चाहिँ तपाईँहरू मन पर्छ भने चाहिँ गइदिनु होला होइन।
बस्ने दाइसँग गाउँ साइकलमा
साँझ झुसमुसमा माथि घर त 7 बजे घर गइपुगेको थिएँ म।
साइकलमा गएको साइकल।
ए साइकलमा 3-4 बजी हो कि कति बजी घर त्यो बसन्त दाईको घरबाट निक्लियौँ, 7 बजे घर पुगेको थिएँ म। अनि यो शीतलपुरको पुल चाहिँ म अगाडि गएर देखाउँछु होइन, कस्तो छ पुल। अरू ठाउँको पुलभन्दा चाहिँ यो पुल चाहिँ भिन्नै खालको छ क्या। एउटा गाडी आयो भने चाहिँ अर्को गाडी अड्डिहाल्नुपर्छ क्या होइन, सानो छ। एउटा पुलमा चाहिँ दुईवटा गाडी छिर्न हुन्छ भने चाहिँ यहाँ चाहिँ सिर्फ एउटा गाडी मात्रै हो पास हुने होइन। ट्रक आयो भने चाहिँ छेउछेउ लाग्नुपर्छ होइन, मान्छेहरू आफूसित जे छ होइन। यति सानो छ बबईको यो पुल होइन। यसलाई चाहिँ अब कसरी हुन्छ के हुन्छ, यसलाई चौडा गराउनु पर्यो होइन, विकास चाहिँ हुनु पर्यो क्या। क्षति त आफूलाई हुन्छ नि त, सानो पुल सानो बाटो भयो भने होइन ठोकिन्छ।